सरकारले दल विभाजन सम्बन्धी विधेयक पुनः सक्रिय बनाउने तयारी गरेको छ। यो विधेयक कुन प्रयोजनको लागि सक्रिय बनाउन खोजिएको हो भनेर हामीले आजको आम आवाजमा नेकपा एमालेका नेताहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको जवाफ आजको आम आवाजमा।
विगत केही वर्षदेखि राजनीतिक दल सम्बन्धी ऐनलाई अलिकति स्थायी ढङ्गको कसरी बनाउने भन्ने कुरा भइरहेको छ। अब कहिले कसको स्वार्थमा पार्टी विभाजन गर्ने, कहिले कसको स्वार्थमा पार्टी विभाजन गर्ने, कहिले अब त्यसमा सभामुखहरू नै प्रयोग हुने, कहिले अदालत प्रयोग हुने, कहिले निर्वाचन आयोग प्रयोग हुने, यस्ता कुराहरू भइरहेका छन् र यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले अब संसदीय व्यवस्थामा दल बन्छन्, दल विभाजन पनि हुन्छन् र विभाजन हुने पनि एउटा संवैधानिक र कानुनी प्रक्रिया हो, त्यो बाटो दिनु पनि पर्छ, नदिने कुरा होइन। तर त्यसमा स्वार्थ प्रेरित भएर कुनै पनि त्यस्तो विधेयक ल्याउनु हुँदैन। अब दलहरू बन्ने प्रक्रियालाई सहजीकरण गर्ने हो, होइन? अब
होइन, हाम्रो पार्टीले कसैको कुनैको दलको विभाजन ल्याउने जोड्ने काम त हाम्रो पार्टीको हुँदैन नि, होइन। त्यस्तो खालको मस्यौदा नि छैन नि, कहाँ छ र त्यस्तो छैन। दल विभाजन सम्बन्धी हाम्रो न एजेन्डा छ न हाम्रो लक्ष्य छ। कुनै दलको विभाजन गर्ने भनेर टक्क हामी त्यस्तो हाम्रोबाट त्यस्तो काम हुँदैन।
अनि यो चाहिँ अघिल्लो पटक खास गरिकन चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार हुँदाखेरि उहाँहरूले चाहिँ नि एउटा विधेयक अध्यादेश लिएर आउनुभयो। त्यो अध्यादेश भनेको दल विभाजन सम्बन्धी अध्यादेश थियो र त्यो खास गरिकन नेकपा एमालेलाई उहाँहरूले एउटा बदनियत राखेर नेकपा एमालेलाई विभाजन गर्नको लागि सहज हुने गरी चाहिँ नि 20% सांसद र 20% केन्द्रीय कमिटीको सदस्य हुने गरी चाहिँ संविधानको 40%लाई 20%मा झारेर उहाँहरूले चाहिँ नि आफूलाई सजिलो बनाउनको लागि चाहिँ त्यो अध्यादेश लिएर आउनु भएको थियो। तर त्यो अध्यादेशलाई चाहिँ नि विधेयकले प्रतिस्थापन गर्नुपर्थ्यो, तर त्यति बेला चाहिँ त्यो प्रतिस्थापन गर्ने काम उहाँहरूले गर्नु भएन। त्यो चाहिँ संसदमा थातिरहेको अवस्थामा चाहिँ थियो छ। त्यसो भएको हुनाले अहिलेको सरकारको दायित्व के बन्यो भन्दाखेरि चाहिँ नि त्यसलाई विधेयकको रूपमा अगाडि बढाएर त्यसलाई एउटा त्यो अध्यादेशलाई विस्थापन गर्नुपर्ने र फेरि चाहिँ कानुन बनाएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ नि त्यो दायित्व यो सरकारमा सिर्जना भयो।